To my YouTube channel. If you new here, it's me Bhavana. फेरि पनि तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ। सो आज चाहिँ मैले day in my life vlog गर्दैछु। आजभोलि चाहिँ जोस म कन्टिन्यू भ्लग हालि नै रहेको छु। सो आज चाहिँ म हाम्रो एकदमै प्यारी अनि एकदमै इन्सपाइरिङ लेडीसँग भेट्न जाँदैछु, हाम्रो सजिना पौडेलजीसँग। उहाँ चाहिँ अहिले नेपाल सिफ्ट भइसक्नु भयो नि त। सो त्यो भएर चाहिँ अस्ति नैदेखि कुरा भइरहेको थियो कि भेट्ने भेट्ने भनेर। सो फाइनली आज भेट्न जाँदैछु। अनि यहाँ हेर्नु न मेलोलाई, मेलो के भयो के भयो? उसलाई पनि मसँग जानु पऱ्यो अरे कि म लिएर जान्थेँ, तर एकदमै बाहिर एकदम धेरै गर्मी छ नि त। सो त्यो भएर चाहिँ मैले चाहिँ मेलोलाई नलिकन जानु लागेको कि। अनि त्यही भएर म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म निस्किन लागेको। म चाहिँ सजिनालाई पहिला सुरुमा चाहिँ पिकअप गर्छु अनि I will show you my OOTD. This is my OOTD. अहिले चाहिँ म मोटाएर गाइज, अब यो ब्लेजर लाउनु पाउने भनेको मैले म्याक्स टु म्याक्स कति होला, एक महिना दुई महिना जति, किनभने म 49 केजीको हुँदाखेरि लिएको थिएँ यो। अहिले I'm now 56 होइन त, 56 केजी भएको छु। अनि म छिटै अब वेट लस जर्नी स्टार्ट गर्नेवाला छु। त्यही हो, अब जाउँ अनि उतै पुगेर भेटौँला। भ्लग मजाले हेर्नु होला, इन्जोय गर्नु होला। सो सी you एकछिनमा। म चाहिँ घरदेखि निस्किन लागेको। अनि यस्तो गर्मी छ, यस्तो गर्मी छ, झन् मेरो त यो झन् गाडी कालो कलरको भएर ल यति गर्मी हुँदैन, यति गर्मी हुँदैन गाइस, के भन्नु। फुल एसी चलाएको छु मैले। अब चाहिँ जान्छु म, सजिनालाई फर्स्टमा चाहिँ उ गर्छु, पिकअप गर्छु, अनि त्यसपछि भेटौँला guys. So bye.
युट्युबमा Hi.
Hello, welcome to Nepal. अब ढिलै भए पनि
Thank you so much. Thank you so much.
मैले चाहिँ उहाँलाई पिक गरेर पनि आइसकेँ। अनि अघि चाहिँ बाटोमा लाइक हुन्छ नि भ्लगै गर्न बिर्सेछ, उसले पनि गर्न बिर्सेछ, मैले पनि गर्न बिर्सेछु। अनि यस्तो गर्मी छ नि त, सो त्यो भएर पनि हुन्छ नि त्यो माइन्डदेखि निस्केछ कि मैले भ्लग गरिरहेको छु भनेर। अनि मैले चाहिँ आजभोलि भ्लग हुन्छ नि कन्टिन्यू गरिरहेको छु कि अलिकति हुन्छ नि हप्तामा दुईवटा जति अपडेट गरौँ भनेर।
अँ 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 अँ।
अनि त्यो भएर पनि आजभोलि अलिअलि बढी एक्टिभ भइरहेको छु म।
ए गुड गुड। म पनि ट्राइङ मेरो, also me, I'm trying मेरो बेस्ट हुन्छ नि कन्सिस्टेन्ट हुन, तर युट्युब चाहिँ लास्ट नै गाह्रो हुँदो रहेछ, किनभने लङ्गर फर्मेटको भिडियोलाई अलिकति टाइम पनि बढी लाग्ने, but I'm trying my best.
सो त्यही हो। अनि के अरे एउटा त अपलोड भइसक्यो होइन अस्ति, एउटा अस्ति उसको एउटा भ्लग चाहिँ अपडेट भइसक्यो, के अरे अपलोड हो।
अँ, अस्तिको त गऱ्यो। I think तिन टोटलमा चाहिँ तिनवटा हालेँ अहिलेसम्म।
मैले अस्ति एउटाको फर्स्टको चाहिँ हेरिसकेँ, अरू चाहिँ हेर्न पाएको छैन।
अँ, ए ए, त्योभन्दा अगाडि अगाडि त सिम्पल।
म उसको लिङ्क पनि राखिदिन्छु।
Thank you, thank you भन्ने
कस्तो राम्रै रहेछ हौ, भिडियोमा भन्दा अझै राम्रो रियलमा, साँच्चीकै नै।
कोमल। Thank you so much. तपाईँ पनि एकदमै एकदम राम्रो हुन्छ तपाईँ पनि।
को कोले
धन्यवाद धेरै धेरै।
अनि this is for you, this is our new skin केयरको ब्रान्ड अनि केटा डट क्लो।
अँ, मैले देखाउनु बिर्सेको। उहाँले मलाई कस्तो मायाले गिफ्ट्सहरू लिएर आउनुभएको छ। Thank you so much. म त कस्तो सरप्राइज भएँ क्या,
किन नि?
लाइक एक्सपेक्ट गरेको थिएन, हामी त भेट्ने गफ गर्ने यसो खाने मात्र कुरा भएको थियो नि त।
ठिकै छ, you're welcome.
Thank you so much.
So guys, हामी चाहिँ एकछिन कुरा गर्छौँ, गफ गर्छौँ मिठो मिठो, अनि एकछिनमा भेटौँ ल गाइज, बाई। हेलो,
ल बोल्नुहोस्।
के बोलौँ म?
अँ, म इन्टरभ्यू लिन्छु।
होइन, भावनाको इन्टरभ्यू लिन्छु म।
भावनाको इन्टरभ्यू लिनु पऱ्यो अब।
तर क्लिन छ है, कस्तो राम्रो छ, क्वालिटी राम्रो छ, तर अझै मलाई चलाउन आएन।
अँ अँ, क्वालिटी कस्तो राम्रो रहेछ।
अब चलाउन चाहिँ मैले पनि सिक्नुपर्ने भएको छ।
ए ए,
अझै त्यो लाइटिङ हुन्छ नि, अझै त्यो घाम लागेको बेला अलिकति घामको त्यो के भन्छ नि स्याडो टाइप्सको हुन्छ नि, त्यस्तोहरूमा कस्तो राम्रो देख्छ।
अँ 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 अँ, रेजहरू, अँ अँ।
अनि वार्म लाइटमा एकदमै राम्रो देख्छ।
ए होइन, मलाई त यतिकै नै राम्रो लाग्यो क्वालिटी।
तर कहिले कहिले उसो त त्यो फेस हुन्छ नि एकदमै धेरै अर्कै खालको देखाउँछ कि, अनि तर एडिट गर्दा मिलाएर पनि मिल्छ।
अँ, nice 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 nice
त्यही हो। nice nice, म ढुक्क देखाइदिन्छु यहाँदेखि।
nice nice. म नि खासमा एकदम कन्फ्युज भएको थिएँ कि यो लिने कि अर्को लिने भनेर, एक्सनवाला।
कुन लिनुभयो तपाईँले?
म त फेरि झार्छु नि त, अस्ति पनि झारेर माइक बिगारिसकेँ एउटा, धन्न लिन जस्तै लाग्यो क्या।
ए
अन्त धन्न लिनुहोस्।
तर फेरि यसको सबैभन्दा सेन्सिटिभ पार्ट भनेको यो बिग्रियो भने कामै छैन।
अँ, सिद्धो कि। अनि फेरि उयो पनि त कतिको बिग्रिएर रहेछ नि होइन त्यो स्क्रिन।
कामै छ यो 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 तलको।
अँ, तलको स्क्रिन मान्छेहरूको।
किन भन्नु न, यो दिएको हुन्छ कि दिन चाहिँ, तर कतिले लाउँदैनन्। अनि तर बिगार्नु त बिगार्दो रहेछ मान्छेले। मैले पनि कतिले भ्लगमा हालेको देख्छु।
त्यही। अँ अँ अँ, मलाई थाहा छ नि त म सामान एकदमै झार्छु भनेर।
मैले तपाईँको भिडियोमा हेरेको थिएँ।
अनि एक्सन चाहिँ त्यो के अरे एकदमै बलियो भनेर लिएको क्या मैले, त्यो पनि माइकसँगै राखेको थिएँ, माइक झरेर के भयो, फुट्न त फुटेन तर टाइम टाइममा त्यो आवाजै
फुट्यो? आउँदैन। कुन युज गर्नुहुन्छ माइक चाहिँ?
DJI के हो?
DJI अँ, कति महँगो छ है।
कस्तो चित्त दुखिरहेछ। महँगो छ, बनाउनु चाहिँ मिल्छ कि भनेर खोइ त्यो।
आउँला नि।
खोइ बनाउनु मिल्छ कि अब दिनु पर्ला। धन्न दुईवटा थियो, एउटा अर्को एक्स्ट्रावाला छ।
बल्ल आएछ। उहाँ म्याडमजीले चाहिँ कफी अर्डर गर्नुभएको थियो, कफी चाहिँ आएन उहाँको, because त्यहाँ चाहिँ आज चाहिँ माचा।
माचा खाँदैछु। I'm not a fan of matcha. तर पनि आज म ट्राई गर्छु माचा।
दुवैजनाले फेरि सेम खाँदैछु। Thank you मेरो भाइ।
Thank you.
Thank you. ल चेस पनि गरिदिउँ, यसरी गर्नु पर्यो।
Cheers यसरी दुवैजना।
म चाहिँ भ्लगमै गर्छु।
ए ल।
अनि पछि म फेरि गर्छु भने ल, 1 2 3 चेस। हामीले चाहिँ नर्मल हल्का हल्का के भन्छ नि फुड खाँदैछौँ।
दोस्रो लट।
दोस्रो लट हो। ठिकै छ, कहिले कसो खानुपर्छ। भन्छ अरे। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब हामी यहाँबाट कहाँ जान लागेको? कफी खान जान लागेको, किनभने यहाँको कफी, यहाँ चाहिँ कफी उ भएर रहेछ, मेसिन बिग्रेर रहेछ, त्यही भएर बिल गरिदिनु न। सो हामी चाहिँ द पार्कमा आइपुगेको छौँ अहिले। के भन्छ अरे, हामीले चाहिँ अगाडि पार्किङ नपाएर चाहिँ पछाडि राखेको। अनि एउटा रेस्टुरेन्टमा आएको, तर वासरुम गर्न चाहिँ कति दुई फ्लोरमा माथि रहेछ नि, त्यही भएर माथि आएको छौँ हामी चाहिँ अहिले।
सिट चाहिँ प्याक हुन्छ कि तल जस्तो लागिरहेको छ।
तर राखिदिन्छ होला त्यो बहिनीहरूले।
है।
सो हामी चाहिँ तल जाँदै हो। अनि एक दुईवटा चाहिँ हामीले फोटो खिच्यौँ। अनि अब नीचे जाएंगे। तर मलाई उ त्यो हेर्न मन लाग्यो, के रहेछ त्यो भन्ने बुझ्न मन लाग्यो। त्यहाँ डेकोरेसनको रहेछ भने चाहिँ है, के रहेछ, कस्तो राम्रो भएको छ नि त्यो। त्यो भएर।
Let's go, let's go.
Let's go.
Decoration पसलमा।
डेकोरेसन हेर्न जाँदैछु। यस। तपाईँहरूको डेकोरेसनको हो?
हजुर?
डेकोरेसनको हो?
फर्निचर।
फर्निचरको हो? ए ओके, हेर्न मिल्छ?
हजुर, जानुहोस्।
सो गाइज, हामी चाहिँ हेर्न जाँदैछौँ। सायद ओपनिङ भएको छैन जस्तो लाग्यो, तर पनि हामी हेरिदिन्छौँ। ओ कस्तो राम्रो भइसक्यो। ओ नाइस। ए हो, कस्तो प्रिटी है। Oh my God. कस्तो राम्रो रहेछ नयाँ स्टोर। कस्तो राम्रो। अब कफी खाने ठाउँ आइपुगिसक्यौँ। अनि हामी चाहिँ बाहिर बसेको because भित्र चाहिँ एकदमै प्याक भएर। अनि अघि चाहिँ हामीले त्यहाँ कफी खान नपाएर चाहिँ हामी कफी खानलाई मात्रै यहाँसम्म आएको हो।
कफी तल तल।
यस।
कफीले हान्यौँ तल तल।
के खानुहुन्छ?
डोपियो माचा लाटे, भनिला लाटे, पिक्कोलो लाटे भनेर कस्तो हुन्छ?
खै।
नमिठो होला फेरि।
अँ, फेरि म त कफीमा त रिस्क लिन चाहदिनँ, त्यही भएर म त कि त आइस लाटे, त्यही भएर।
हेजलनट लाटे।
सो हामी चाहिँ कफी मिठो हुन्छ।
हेजलनट लाटे चाहिँ कस्तो हुन्छ? हो, हेजलनट लाटे भन्नु हटमा रहेछ नि त फेरि।
हो र, कोल्डमा पनि छ होला।
आइसमा यहाँ।
हामी चाहिँ अब कफी अर्डर गर्छौँ।
रोज लाटे नभए ए।
हाम्रो चाहिँ कफी आइसक्यो। हामी यति खानुलाई दरबारमार्ग आइपुगेको हो, because हामी बसेको हो रेस्टुरेन्टमा नभएर।
हामी कफी खानु कम खतरा मान्छे।
अँ। हो नि।
सक्छ त हो क्या?
सक्छ त। हाम्रो चाहिँ कफीसँग मिठो मिठो गफ पनि भइरहेछ।
मिठो गफसँग मिठो गफ।
अनि त्यो कुराहरू मिस्टेक बोल्छु कि किनभने यो कन्टेन्ट धेरै बनाउनु भएर होइन, ओभर एक्साइटेडमा धेरै कुराहरू रङ पनि बोलिन्छ नि कहिले कस्तो।
ए, कति बोल्छ, कति बोलिन्छ।
हो कि होइन गाइस?
एकदम नर्मल हो रङ बोल्नु त, रिटेक्स नर्मल हो।
मलाई के पहिला पहिला त्यो यसरी मोबाइल उ गरेर हुन्छ नि बाटोमा यसरी मान्छेले भ्लग गर्दै हिँड्दा नि सक्दै नसक्ने नि म। अनि त्यही भएर मैले त्यो नसक्ने भएर चाहिँ अनि क्यामेरा लिएँ होइन।
क्यामेरा ल्याएर।
अनि यो क्यामेरा लिएपछि त झन् यो त झन् कत्रो क्या, कत्रो फिल हुने।
मेरो छ यत्रो छ है।
अँ।
अनि म डन्डी नि हाल्दिनँ कि लाज लागेर। अनि यसो मान्छे चाहिँ लुकाइहाल्यो, हातमा लुकिहाल्छ क्या।
ए। त्यही त नि, अनि कति लाज लाग्ने क्या।
त्यो चाहिँ सजिलो छ।
अनि मलाई तर अस्ति म न्यु रोड गएको थिएँ कि सपिङ गर्न, अनि मैले भ्लग गरेको छु क्या, त्यो अब आउँछ भोलितिर आउँछ होला त्यो भ्लग।
ए ल ल,
हिजो एउटा भ्लग हालेँ, भोलि हाल्छु एउटा। अनि मैले खिचेको छु नि, आधा यसले खिच्यो होइन, आधा फोनले खिच्यो क्या। अनि मेरो
अलिकति क्यामेरामा छ, अलिकति यसमा छ।
हामी चाहिँ कफी खाएर अब यहाँदेखि चाहिँ निस्किन लागेको। एकदम मजा आयो आजको दिन, एकदमै धेरै कुरा भयो। Nice to meet you.
अँ, Nice to meet you.
हामी भेट्दै गर्नुपर्छ।
अँ, एकदम खुसी लाग्यो। फेरि हामी कस्तो नजिकै पनि बस्दो रहेछौँ क्या।
अँ, एकदम नजिकै, दुईवटा पाइला सार्ने बित्तिकै हामी हाम्रो घर।
अँ, ऊ भएको भए अँ मलाई झ्याउ लाग्यो, आउन भन्न नि मिल्ने रहेछ क्या। लाइक ल म आइहालेँ।
अँ अँ, त्यही भएर एकदम नजिकै बसिन्छ।
अँ, झन् राम्रो भयो, कस्तो खुसी लाग्यो भेटेर।
यस, मलाई एकदम खुसी लाग्यो।
एकदमै मस्त। अँ, मस्त खुलेर गएको अरे हामी त।
अँ, कस्तो मजाको हावा आएको है अहिले,
ए अँ, एकदम शीतल।
मजा आयो।
नोइस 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 साथीहरू।
Noise. Okay, bye bye guys, see you, see you, bye bye bye.
See you, bye.
म चाहिँ माथि जाँदैछु होइन। अब मेरो जुत्ताको साउन्डले पनि उसले भुङ भुङ गर्न थालिसक्छ पुरै साउन्ड। घरमा कोही आएको थाहा पायो भने पनि साउन्ड पुरैले उ गर्छ। के गर्नु? Hello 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 hello, के गरे कि, के गरे कि, के भयो, के भयो, के भयो, के भयो? हेर्नु न यहाँ, के भयो? Oh my God, oh my God, oh my God, oh my God, sorry, sorry. Look at यसको biting. Oh my God. Oh, sorry. यस्तै हो, एकछिन म फ्रेस हुन्छु नि, त्यसपछि भेटौँला गाइस। सी you एकछिनमा। औ मेलो, औ। म चाहिँ घर आइपुगिसकेँ। अनि सजिनालाई चाहिँ मैले घर छोडिदिन्छु भनेको, बट अहिले एकदमै धेरै जाम हुन्छ नि त, सो त्यो भएर चाहिँ ऊ चाहिँ मेरो घरको साइडदेखि चाहिँ इनड्राइभमा जानुभयो। अनि मजा आयो भेटेर, एकदमै एकदमै गुड पर्सन, एकदमै नाइस। अनि लाइक हुन्छ नि, सी is so pretty है, साँच्चीकै भिडियोमा भन्दा लाइक हुन्छ नि रियलमा भेट्दा कस्तो राम्रै होइन, एकदम मजा आयो, यति धेरै कुरा गऱ्यौँ। अनि सो त्यही हो, मेलोले अघि मलाई टोकेर हातभरि यस्तो भएको छ। मेलो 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 मसँग रिसाएर केही छैन। अनि हेर्नु अब मेरो रुममा अहिले यतिखेर हुन्छ नि यस्तो राम्रो लाइटिङ आउँछ क्या, look at this, so pretty. So त्यही हो, म चाहिँ अब ड्रेस चेन्ज गर्छु अनि त्यसपछि मेरो एक दुईवटा काम छ, अनि त्यही हो। Hello guys, this is the next day. So हिजो चाहिँ म सजिनालाई भेटेर चाहिँ मैले भिडियो नै बनाएन, किनभने हिजो चाहिँ आएँ अनि घरमा अलिअलि काम गरेँ, अनि त्यसपछि चाहिँ यत्तिकै बसेछु क्या, अनि मैले भ्लग गरिरहेको छु भनेर नै बिर्सेछु। सो टुडे is Saturday, अनि आज चाहिँ एकदमै लेट लेट उठेको, अनि भर्खर लन्च गरेर भ्याएर अनि एकछिन रेस्ट गरेर चाहिँ म चाहिँ अहिले रेडी भएर भाटभटेनी जानको लागि, because घरको चाहिँ ग्रोसरी सपिङ गर्नुपर्ने छ, किनभने ग्रोसरी सकेको एकदम धेरै दिन भइसक्यो। अनि अहिले चाहिँ म अलिकति वेट लस जर्नीमा पनि छु, किनभने मैले एकदमै वेट गेन गरिरहेको छु क्या आजभोलि। सो त्यो भएर पनि म अलिकति वेट लस जर्नीमा छु। लगाएर मेरो पेट हेर्नु न यहाँ यस्तो भएछ, अनि पुरा यस्तो बनाउनु पर्ने छ क्या, सो त्यो भएर अनि जाउँ घरको ग्रोसरी सपिङ गर्नको लागि। So let's go guys, see you there. यहाँ मेलो पनि म चाहिँ गाडी निकाल्न लागेको, अनि उसलाई चाहिँ भाटभटेनीमा अलाउड छैन नि त। हेर्नु न यहाँ ऊ पनि पुरा गाडीमा आएर पुरा रेडी भइसक्यो, ऊ पनि जानको लागि पुरै रेडी छ ऊ। के भयो, जाने? तिमी जाने हो मेलो? लुक हेर्नु यहाँ यसरी बस्छ ऊ पुरा, के भन्नु, ऊ जानको लागि रेडी भएको छ। के गर्नु है, अब लान मिल्दैन नि त। सो त्यो भएर चाहिँ मैले उसलाई छोडेर जान लागेको। अनि फेरि म र नानु नै गयो भने चाहिँ फेरि त्यहाँ दुवैजना भित्र छिर्नुपर्छ, अनि उसलाई चाहिँ फेरि उ गर्नु मिल्दैन नि त।
बाहिर छोड्न मिलेन। अनि त्यो भएर पनि अब म चाहिँ निस्किन्छु। अनि एकछिनमा भेटौँला गाइस। गाइस, म चाहिँ फाइनल्ली के भन्छ अरे उसमा आइपुगिसकेँ, भाटभटेनी आइपुगिसकेँ। अनि अब चाहिँ म जाँदै हो माथि गाडी पार्किङ लगाएर। सो म चाहिँ आइपुगिसकेँ। अब चाहिँ म लास्टमा जान्छु because मलाई चाहिँ पनिरहरू के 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 चाहिरहेछ। सो त्यो भएर सो let's go. So मेरो चाहिँ सपिङ डन ग्रोसरीको चाहिँ। अनि अब चाहिँ म के भन्छ किचनको अलिकति आइटम्सहरू पनि किन्नुपर्ने छ। सो त्योहरू लिन जानु छ। अहिले चाहिँ मैले यति आइटम्सहरू चाहिँ किनिसकेँ। सो म चाहिँ अहिले कन्टेनरहरू लिनको लागि आएको छु, किनभने मलाई चाहिँ केही फुडहरू स्टोर गर्नको लागि चाहिँ यस्तो कन्टेनर बक्सहरू चाहिएको थियो। सो मैले चाहिँ एक दुईवटा यस्तो कन्टेनर बक्सहरू लिनको लागि चाहिँ म माथि आएको छु। अनि सो let's see के के छ। यो नि राम्रो छ। मैले चाहिँ घरको लागि चाहिँ यो कन्टेनरहरू अनि त्यसपछि डिटक्स वाटरको लागि चाहिँ यो लिन लागेको जार। अनि यति चाहिँ माथिदेखि लिएँ मैले। मेरो चाहिँ सपिङ डन। अब चाहिँ यति धेरै सपिङ गरेँ आज मैले। गाइज, म चाहिँ घर आइपुगिसकेँ। अनि आज चाहिँ यति धेरै सपिङ गरेर आइयो कि भाटभटेनीदेखि, भाटभटेनीमा मैले आज टोटल गरेर 14,000 समथिङको सामान किनेर लिएर आएको छु आज मैले। अनि बाटोमा चाहिँ मैले फ्रुट्स पनि किनेर ल्याएको छु, टन्नै सामान किनेर लिएर आएको छु गाइज। म तपाईँलाई देखाउँछु मैले के के किनेर लिएर आएँ भनेर ल। सो मैले चाहिँ फर्स्टमा चाहिँ किम्ची अनि यो सस लिएर आएको छु। यो चाहिँ के अरे स्पाइसी सस हो, चिल्ली सस, किनभने एकदमै आजभोलि म केचपहरू धेरै खाने भएको छु। अनि यो चाहिँ के भन्छ भने मुस्ली हो, अनि जेरो सुगरवाला। लास्ट टाइम लिएर आएको थिएँ त्योवाला चाहिँ मा चाहिँ एकदम धेरै सुगर थियो कि। अनि त्यसपछि चाट मसला, यो दाललाई चाहिँ के भन्छ, कालो दाल होइन है, के हो यो? I don't know guys, मलाई यो दालको नाम चाहिँ थाहा छैन, तर मलाई मनपर्छ। यो थकाली हाउसमा पाउँछ नि यो दाल। त्यसपछि ब्ल्याक मसरुम अनि लेमन। लेमन यो 136 रुपिसको लेमन। यति कम। I know, यसको नाम चाहिँ मलाई थाहा छ, रातो दाल। अनि त्यसपछि यो चाहिँ के भन्छ भने उ गरेको हो कि यो चाहिँ भेनिगरमा राखेर यो के भन्छ भने खुर्सानीहरू के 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 उ गरेको हो, भेनिगरमा राखेको डुबाएको होला। यो चाहिँ मलाई एकदमै मनपर्छ, सो त्यो भएर मैले यो लिएको छु। अनि ब्ल्याक पेपर। फाइनली हाम्रो घरमा चिनी आयो, किनभने हामी चाहिँ म चिनी नखाने, नानु पनि चिनी नखाने, त्यही भएर हाम्रो घरमा चिनी थिएन है। जहिले पनि कोहीहरू आउँदाखेरि चिनी माग्दाखेरि मैले जहिले पनि हाम्रो घरमा चिनी छैन तर मिश्री मात्रै छ भन्थेँ कि। अबदेखि मलाई त्यो भन्नु पर्दैन। सो this is paneer, जिरा, चना, मेथी अनि बटर। अनि यो के हो, यो पनि बटर, यो त पिनट बटर्स हो है, यो पिनट बटर हो। अनि त्यसपछि यो चिउरा, यो चाहिँ के भन्छ भने रातो चिउरा अरे यसको नाम, यसको ए सिमीको दाल रहेछ अघिको त्यो कालोवाला।
सिमी दाल।
अनि ओलिभ ओइल, अनि अर्को त्यसपछि यो तिल, this is तिल, अनि हट स्पाइसी सस, अनि सरफ। यो चाहिँ यति चाहिँ मैले कतिमा ल्याएँ, दुईवटा बिल रहेछ यहाँ। यति चाहिँ यो चाहिँ 4900को चाहिँ एउटा बिल रहेछ। अनि यता चाहिँ टोटल गरेर 16,000 समथिङको, टोटल 16,000को सामान रहेछ। 16,000को सामान लिएर आएछु गाइस, हेर्नु कति गाह्रो, कति गाह्रो। अनि समरको लागि मोस्ट इम्पोर्टेन्ट कुरा यो मलाई लास्ट इयरदेखि किन्न मन थियो, तर मैले यो वर्ष किनेँ, किनभने यो वर्ष हामी दुईजना छौँ नि त घरमा, अनि एक्लै भएपछि त केही जाँगर लाग्दैन कि गाइस, तर दुईजना भएपछि त के हुन्छ कि अब जिन्दगीमा मेरो। एउटा कुरा चाहिँ यस्तो राम्रो कि यिनीहरूले चाहिँ यो पनि दिँदो रहेछ क्या, स्ट्यान्ड दिँदो रहेछ। अनि यसरी राख्न मिल्यो, प्लेसमेन्ट गर्नु मिल्दो रहेछ यसरी। यो चाहिँ यतै राख्नुपर्छ। दिनमा 5 लिटर पानी खानुपर्छ, 5 लिटरको हो त्यो। अनि त्यसपछि जो महँगो चाहिँ महँगो रहेछ त्यो जार, महँगो लाग्यो मलाई त। अनि अरू छ यहाँ के हो, यो कन्टेनर हो। मैले चाहिँ यस्तो खालको एउटा सिसाको कन्टेनर लिएको छु। त्यो चाहिँ फुडहरू कहिले राख्न सजिलो हुन्छ भनेर यस्तो खालको कन्टेनर लिएको छु एउटा। अनि यो चाहिँ के भन्छ भने, यसलाई के भन्छ नानु? के पिल गर्ने होइन त? पिल गर्ने हो कि के हो? I don't know. यो जस्ट खुर्की केही भन्छ, सानो सानो बनाउनु मिल्छ। I don't know, मलाई नाम चाहिँ थाहा भएन। अनि त्यस्तो अर्को लिएको छु, अर्को पनि कन्टेनर। त्यसपछि अर्को पनि कन्टेनर हो, यो पनि कन्टेनर नै हो। अनि त्यसपछि मैले यस्तो खालको लिएको छु, जार लिएको छु, because यसमा चाहिँ मैले ट्राई गर्नेवाला छु मुस्ली, दही अनि दुध राखेर ट्राई गर्नुको लागि। अनि आज मैले चाहिँ त्यो के भन्छ, भाटभटेनीमा पाउनु थियो नि एउटा त्यो मिल्क के, त्यो बट्टामा भएको मिल्क ल्याउनु खोजेको, आउट अफ स्टक रहेछ। अनि यो कन्टेनरमा चाहिँ यस्तो थियो कि, अनि यसरी तिनवटामा पनि सामान राख्नु मिल्यो, अनि यसरी पनि राख्नु मिल्यो। This is very expensive, 1100, 100, के अरे, 1100को, कस्तो महँगो। अनि अर्को चाहिँ के हो? This is also jar. Look at this, so pretty. यति नै हो सामान चाहिँ। अनि ए, अर्को रहेछ, यो चाहिँ आलु छिल्ने हो, आलुको बोक्राहरू छिल्नको लागि। अनि सो यति नै हो आजको हल भिडियो भाटभटेनीको। आजभोलि मेरोमा कति धेरै हल भिडियोहरू मात्रै देखिराख्नुभएको छ है गाइस सबैहरूले। यति धेरै छ सामानहरू चाहिँ मैले लिएर आएको। सबैभन्दा बेस्ट पार्ट चाहिँ यो हो। मैले ल्याएको भरिमा चाहिँ मलाई चाहिँ क्या मन परिरहेको छ यो। अनि म एक्साइटेड छु यसमा जुस राखेर खानलाई। सो त्यो भएर अब यो सबै सामानहरू म्यानेज गर्छु म अब। म चाहिँ अब सबै सामानहरू म्यानेज गर्छु। त्यही हो, यो भ्लगलाई सायद म अब यहीँ एन्ड गरिदिन्छु होला। See my next video. Bye bye guys, stay tuned अरू अरू पनि भ्लगको लागि। बाई।